स्पेनिस युवा स्टार लामिन यामालको उदयले फ्रान्सेली कप्तान केलियन एम्बापेलाई एकपछि अर्को धक्का लाग्दैछ। अहिले यी दुईजना बीच युरोपियन फुटबलमा चलिरहेको प्रतिस्पर्धा चर्चाको शिखरमा छ। गत सिजनदेखि बार्सिलोनामा चम्किन थालेका यामालले एम्बाप्पे विरुद्ध छोटो समयमै निकालेको प्रभावशाली नतिजाले विश्व फुटबलमा नयाँ अध्याय सुरु भएको देखिएको छ। पछिल्लो समय क्लब र राष्ट्र बीचका प्रतिस्पर्धामा यामालले एम्बापेलाई पछि पार्न थालेका हुन्। बारम्बार यामाल विरुद्धको खेलमा पराजित हुनु परेपछि एम्बाप्पेको प्रतिष्ठामै धक्का लाग्न थालेको छ। अघिल्लो वर्ष भएको युरोकप फुटबलको सेमिफाइनल भिडन्तमा यामालकै जादुई प्रदर्शनमा एम्बाप्पे नेतृत्वको फ्रान्सलाई स्पेनले पराजित गरेको थियो। त्यसयता यामाल र एम्बाप्पे बीचको भिडन्तमा नतिजा एकपक्षीय आउने गरेको छ। बिहिबार राति पनि त्यही दृश्य दोहोरियो। स्पेनले फ्रान्सलाई 5-4 ले हराउँदै नेसन्स लिगको फाइनलमा प्रवेश गर्दा यामालले प्रभावशाली प्रदर्शन गरे। उनले पेनाल्टीबाट एक गोल गरे भने अर्को गोल काउन्टर अट्याकका क्रममा गर्न सफल भए। स्पेनले जारी युइएफए नेसन्स लिग सेमिफाइनलमा फ्रान्स विरुद्ध 5-4 को रोमाञ्चक जित हात पार्दै फाइनलमा स्थान सुरक्षित गर्दा एकपटक फेरि एम्बाप्पेले तनाव भोग्नु परेको छ। जर्मनीको स्टुटगार्ट स्थित एमएचपी एरिनामा सम्पन्न खेलमा 17 वर्षीय लामिन यामालले 2 गोल र 1 असिस्ट गर्दै निर्णायक भूमिका खेलेका थिए। उता एम्बाप्पेले भने पेनाल्टीबाट एक गोल गरेका थिए। स्पेनका लागि यामालले 2 गोल गर्दा निकोलस विलियम्स, मिकेल मेरिनो र पेड्रीले एक एक गोल गरे। फ्रान्सका लागि एम्बाप्पेले पेनाल्टीबाट गोल गर्दा रायन चेर्की, रान्डल कोलो मुआनीले एक एक गोल गरेका थिए। फ्रान्सले एक गोल भने आत्मघाती उपहार पाएको थियो। स्पेनको यो जितपछि प्रतिष्ठित फुटबल अवार्ड बालोन डिओरको पावर र्याङ्किङमै प्रभाव पारेको छ। यामालको प्रभावशाली प्रदर्शनले उनलाई बालोन डिओरको प्रमुख दावेदार बनाएको छ। 17 वर्षको उमेरमै यामालले अन्तर्राष्ट्रिय स्तरमा प्रभाव जमाउँदै आएका छन्। नेसन्स लिगमा उनको प्रदर्शनले यो सिजन पीएसजीलाई च्याम्पियन्स लिग जिताएका फ्रान्सेली स्ट्राइकर डेम्बेलेलाई पनि असर गरेको छ। यामालको यही प्रदर्शनले पोर्चुगल विरुद्धको फाइनलमा पनि निरन्तरता पाउँदै स्पेनले नेसन्स लिगको उपाधि जितेमा बालोन डिओर पनि उनकै पोल्टामा जाने सम्भावना बलियो भएको छ। यामालको यो उदयले अहिलेका प्रभावशाली स्ट्राइकर एम्बाप्पेमाथि मनोवैज्ञानिक दबाव पनि बढेको छ। स्पेनले अब फाइनलमा पोर्चुगलसँग प्रतिस्पर्धा गर्नेछ, जसले जर्मनीलाई 2-1 ले हराइसकेको छ। यो फाइनलमा नाबालक हुँदै मेस्सीले काखमा लिएका 17 वर्षीय लामिन यामाल र 40 वर्षीय क्रिस्टियानो रोनाल्डो बीच हुने प्रतिस्पर्धालाई चासोका साथ हेरिएको छ। उता एम्बाप्पेले यो सिजन पेरिस सेन्ट जर्मेनबाट स्पेनी क्लब रियल मड्रिडमा आएर जबरजस्त छाप छाडेका छन्। उनले कुल 56 खेलमा 43 गोल गरे, जसमा 31 गोल लालिगामा थियो। उनले यही क्रममा आफ्नो पहिलो युरोपियन गोल्डेन बुट जितेका छन्। तर रियल यो सिजन उपाधिविहीन हुँदा एम्बाप्पेले व्यक्तिगत अन्य उपाधि चुम्ने सम्भावना अब सकिएको छ। अर्कोतिर फ्रान्स पनि नेसन्स लिगबाट बाहिरिसकेको छ। उता यामाल विरुद्ध एम्बाप्पे बारम्बार चुकिरहेका छन्। रियल मड्रिड र बार्सिलोना बीच यो सिजन भएका सबै 4 खेलमा यामालकै टोली विजयी बनिरहेको छ, जहाँ यामालले दनादन स्कोर पनि गरिरहेका छन्। ती 4 खेल मध्ये 2 लालिगा, 1 कोपा डेल रे फाइनल र अर्को स्पेनिस सुपर कप फाइनल थियो, जसमध्ये सबै चारै खेलमा बार्सिलोना विजयी भएको थियो। यामालले बार्सिलोनाका लागि लालिगाका दुवै एल क्लासिको खेलमा गोल गरेका थिए। रियल विरुद्धको सुपर कप फाइनलमा 5-2 को जित हुँदा पनि यामालले स्कोर गरेका थिए। कोपा डेल रे फाइनलमा 2 असिस्ट दिलाएर टोलीलाई 3-2 को जित दिलाएका थिए। यामाल र एम्बाप्पे क्लब फुटबलतर्फ पहिलो पटक पीएसजी र बार्सिलोना बीचको च्याम्पियन्स लिग क्वार्टर फाइनलमा अघिल्लो सिजन आम्ने सामने भएका थिए। त्यसबेला पहिलो लेगमा बार्सिलोना 3-2 ले विजयी हुँदा दोस्रो लेगमा एम्बाप्पेको 2 गोलको मद्दतले पीएसजीले 4-1 को जित निकालेको थियो। त्यही एक मात्र खेल हो जहाँ एम्बाप्पे यामाल विरुद्ध विजयी भएका थिए। युरो 2024 को सेमिफाइनलमा पुनः यामाल चम्किए। फ्रान्सका लागि एम्बाप्पेले रान्डल कोलो मुआनीलाई 8औं मिनेटमा असिस्ट दिएर अग्रता दिलाएको खेलमा चम्किने पालो थियो यामालको। 17 वर्षीय यामालले 21औं मिनेटमा अद्भुत गोल गर्दै खेल बराबरीमा ल्याए। त्यसपछि डानी ओल्मोको गोलले स्पेनलाई 2-1 को जित दिलायो। बारम्बार यामाल विरुद्ध पराजित हुँदा एम्बाप्पेको मनोबल र प्रतिष्ठामा गम्भीर असर पर्दै आएको छ। व्यक्तिगत रूपमा उनले गोल र असिस्ट गरे पनि निर्णायक खेलमा यामालको टोली नै विजयी हुने गरेको छ। यो सिलसिलाले बालोन डिओरको होडमा एम्बाप्पेले यामाललाई भेट्टाउन सकेका छैनन्। यामालले जारी सिजनभरि 18 गोल र 25 असिस्ट गर्दै आफूलाई बालोन डिओरको दावेदार बनाएका छन्।
उनले क्लब राष्ट्र दुवैका लागि जादुई प्रदर्शन गरिरहेका छन्। स्पेनी किशोर यामालले फुटबलको नयाँ युगको संकेत दिएका छन्। लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोको युग सकिँदै गर्दा अब यामालको उदय भएको छ। उनी यामाल चर्चित खेलाडी एम्बाप्पे विरुद्ध एकपछि अर्को जित निकालिरहेका छन्। अब एम्बाप्पेले आफूलाई लयमा फर्काउन यामाललाई रोक्नुपर्ने चुनौती छ। यामालको गति नरोके मेसी र रोनाल्डो पछिको युगमा उनकै नाम छाउन सक्छ। भले एम्बाप्पेले विश्वकप फुटबलको उपाधि उचालेका छन्। यामालको चमत्कारी उदयले एम्बाप्पेको वर्चस्वमा सिधै असर गरिरहेको छ। लगातार 6 जितले यामालको आत्मविश्वास उत्कर्षमा छ। बालोन डिओरको दौडमा आफ्नो नाम अग्रस्थानमा लेखाउँदा एम्बाप्पेले उनलाई रोक्न अब सजिलो छैन। यामाल विरुद्ध एम्बाप्पेले अब आफूलाई प्रमाणित गर्नुपर्ने समय आइसकेको छ। अब नयाँ सिजनमा एम्बाप्पेले क्लब र देशलाई नयाँ उपाधि दिलाउन नसके यामाल फुटबलको नयाँ राजा घोषित हुनेतर्फ पुग्नेछन्।